Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. अनि नगर न, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै कुशलै छु भन्दै आजको नयाँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि म चाहिँ बिहान बिहानै यहाँ नानीलाई लिटोको खाजा खुवाउँदैछु। अनि नानी चाहिँ यहाँ रौसिँदैछ। नानीले चाहिँ आएदेखिको खाना खानै मानेको छैन, लिटो चाहिँ खाइरहेछ। अनि त्यही भएर लिटो खुवाउँदैछु साथीहरू। सो मेरो आजको दिन खास के हुन्छ भन्ने कुरा त थाहा छैन। ल, हाम्रो मम्मीले चाहिँ विनायक बजाउनु आँट्नु भएको छ। छोरी चाहिँ यहाँ मस्त हेर्दैछ। सो साथीहरू, म चाहिँ फेरि पनि हिँडेँ धान गोड्नुको लागि। अनि धान गोड्नु चाहिँ छ, झारै झार छ कति धेरै। अब एकजनाले कति पनि गोड्दिने, एकछिन एकछिन गोड्नुपर्छ। यहाँ सबै व्यवस्थित तरिकाले हिँडेको छु। अनि त्यहाँदेखिको आज लास्टै घाम लागेको छ, कसरी धान गोड्नु, एक्लै छु। नानी चाहिँ आमालाई छोडिराखेर आएको, आमाले नानी हेरिदिनुहुन्छ। अनि नानी हेर्ने मान्छे भएदेखि त दुईजनाले नै गोड्दा हुन्थ्यो, नानी हेर्ने मान्छे छैन। त्यही भएकोले गर्दाखेरि म एक्लै छु। आज चाहिँ भाइले टेर्दैन मलाई काम गर्नु सघाउ भन्दा। सो साथीहरू, म चाहिँ गएको, आज घाम लास्टै लागेको छ। ए, हाम्रो गाउँ यस्तो छ, अनि बाटो रोड यस्तो छ, रोडको गति अब यस्तै हो हाम्रो गाउँको रोड। चिप्लेर लड्यो भने उतानो हुन्छ। अनि ल, म त घाँस काट्ने ठाउँमा लाउने ठाउँमा पनि आइपुगेँ। यहाँ गोरुहरू भएकोमा मेरो क्यामेरा एङ्गल के भएर मिल्दैन, म भिडियो गर्नु बिर्सेँ कि क्या हौ, धेरै दिन भयो नगरेको साथीहरू। अनि क्यामेरा त पुरा मिल्दैन पो त हौ, टाउको काटी काटी आइरहेछ आधी सरो। यहाँ टक्क आँखाको सिधा राख्नुपर्ने। ल गोरुहरू के छ खबर, सन्चै छौ? हाम्रो गोरुहरू यहाँ आज पानी पनि खाएको छैन, घाँस पनि लगाइदिएको छैन। अब घाँस लगाइदिन्छु अनि एकछिन जान्छु। आज त यो फाटेको डोकोले बिदा पाएछ साथीहरू, यता आएछ नि त अर्को डोको, कचिया कचिया ऊ त्यहाँ रहेछ। अब जानुपर्ने हुन्छ। अनि के गर्नु साथीहरू, यी गर्मी बेसी छ क्या, घाम लागेर गर्मी बेसी छ। अघि बोल्दा बोल्दै मेरो के अरे मोबाइलको स्टोरेज फुल भएछ। अनि फेरि भिडियोहरू, पुरानो भिडियोहरू डिलिट गरेर फेरि भिडियो बनाउँदैछु म चाहिँ यहाँ। अनि अब के कति गोड्छु, कति सक्छु, अनि गोडेर घर जान्छु एकछिन। नानी नमानेर होइरहन्छ साथीहरू, के गर्नु मेरो नानीलाई के गर्नु हौ, साह्रै बिग्रेर भएन के, मोबाइल मात्रै हेर्नु खोज्छ, नदेखाउँ भने एकछिन चल्नु दिँदैन मलाई, गाह्रो भइरहन्छ है साथी हो, केही आइडिया दिनु पर्यो। उफ, रात पऱ्यो साथी हो, लु साँझ भयो, यतिन्जेल गोडेँ, यता यो गरा गोडेँ, यो गरा गोडेँ, ऊ पर भारी पनि भयो, त्यहाँसम्म गोडेँ। अनि यहाँ एउटा गोडेँ, अब सकियो, अब घर जानुपर्ने हुन्छ साथीहरू, रात पर्यो। नानी पनि घरमा के गर्दैछ। उफ, गर्मी पनि औधी भयो, अब घर जानुपर्ने हुन्छ। उफ, गर्मी लास्टै छ, अब भारी बोकौँ जाउँ। अनि लै लै कता चेपियो फेरि आत्तेरिका। यहाँ पन्जा लाएर काम गरेको के हात काट्छ भनेर डरले कहाँ पसिगयो यहाँनिर डोकोमा, यो नाम्लो पसिगएछ। उफ, अब डोको बोकेर जानुपर्ने हुन्छ घाँस लगाउँदै लगाउँदै। थुक्काएर झन्डै लडेँ यति बोकेर पनि। ल म चाहिँ लागेँ है साथीहरू गोठतिर, अब घाँस लगाउँछु अनि घर जान्छु। उफ, आज थोरै गोडे, भोलि थोरै। धानहरू सबै पसाइसकेछ, गोड्नु ढिला भएर एक्लै छु, कति पनि गोड्नु सक्दिनँ, के गर्नु। यी धानको बालाहरू सबै आउनु थालिसकेछ। अब केही दिनमा त यो धान फुल्छ, अनि फुलेपछि त फेरि धान फुलेको झऱ्यो भनेदेखि त दाना लाग्दैन नि त। अनि त्यही भएर ले उफ। उता भिडियो गर्ने बित्तिकै यस्तै गर्छ जहिले पनि। पिकबु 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 गरिदिनुहोस्, पिकबु। फेरि अघिको जस्तो मजाले गर न। फेरि हेर न भुइँमा झरेको। पिकबु गरिदिनुहोस् त अघि जस्तो। ल पिकबु पिकबु, ल पिकबु पिकबु। ऊ मिमीले पिकबु गर्नुभएको हेर, पिकबु।
लेख्ने क।
मिमीले ल लेख्नु क ल।
ए कता सुन्छ छौ?
क। मिमीले क लेख्नु भएको देख्यौ? त्यो भएन, ख लेखेको होला।
खलेको।
भएन त्यो। मिमीले क ख लेख्नु भएको हेर मिमीले। ऊ तिमी पनि लेख, तिमी पनि लेख क ख।
यस्तै लेख्थ्यो अनि।
क
यस्तै लेख्थ्यो अनि पहिले त।
क। कस्तो अँधेरो भएको हौ भिडियो त। छोरी
ख लेख्न आउँदैन मलाई फेरि, त्यति हो। क र ख, ग लेख्न आउँदैन।
सिकाइदेऊ मिमीलाई, क लेख्नु सिकाइदेऊ छोरी। खोइ त तिमीलाई कसले सिकाइदिने? बु हा पिक बु पिक। अह तुदु गर छिटो, अफ गर, अफ गर। यहाँ यहाँ तरकारी पाक्दैछ, अफ गर, अफ। यहाँ यहाँ आगोमा। अँ उसले उफ गर्दैछ।
ध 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 ध।
आगो फुकिस्यो सानो, आगो फुकिस्यो।
आगो फुक दे यसो।
ए तरकारी पाक्दैछ हाम्रो। अँ आगो फुकिस्यो।
भक बनाउनु होला भक।
भक बनाएको अरे मम्मी। कसले भनेको फेरि तपाईँलाई?
अहिले सुनेको म पनि।
बनायो भन्दै थियो।
होइन, बनाउँछु होला भनेको।
ए भक बनाउँदैछु म यहाँ। को हो त्यो नाइट बच गर्ने? नाइटवाला बच गर्ने को हो? ल हामी सुत्नु हिँडेको अब। गुड नाइट सबैजनालाई, गुड नाइट, गुड नाइट। भोलि भेटौँ ल, भोलि। के कराएको मम्मी?
बिरालोको छ नि।
आमै खोइ हेर्नु जाउँ न।
पर्दैन, उफ्रिया उफ्रिया म हेर्दिनँ, जाऊ हेर।
उपियाँ उपियाँ हुन्छ, छेउबाट हेर्नु। त्यहाँ गर्दैछ, कहाँनिर छ नि। ए तेरिका ल चढ्नै सक्दिनँ त भर्याङ पनि। ए तेरिका आमै सुरी ओरा ओरा आएछ त। कहाँ थियो मम्मी यसको गुड? आमै कति राम्रो राम्रो सुरी, आमै सुरी सुरी, आऊ आऊ सुरी। हाम्रो बिरालोको बच्चा। आमै नि यस्तो पो हुँदो रहेछ त, के लाग्छ र। आऊ सुरी, दुईटा छ, एउटा चाहिँ कहाँ लुकी गयो। सुरी सुरी, अहिले त कत्रो भएछ, अस्ति पनि सानो थियो होइन। सुरीको बच्चा हेर, सुरी सुरी हेर, सुरी कस्तो छ सुरी, सुरी कस्तो छ? तिमी चाहिँ बच गालेको राति राति। ऊ सुरी हेर न, सुरी बस ल, तिमीहरूसँग उपिया छ अरे, हामी त जाने, हामीलाई टोक्छ। जाम ल छोरी, हामी त गएको, बाई। यिनीहरू आज रातभरि कराउने भयो।